अप्ठ्यारो बोल्छ नेपाली नै।
ए हो।
कस्तो हुन्छ भन्नु न।
कस्तो हुनुहुन्छ?
ला भिता पो तिनीहरू।
ल, तिमी चाहिँ नि होइन, मेरो चाहिँ सुन न, तिमी चाहिँ मेरो साथी जस्तो एक्टिङ गर्नुपर्छ कि तिमी विदेशमा छौ जस्तो। अनि मेरो साथी, मेरो आमासँग, सासु आमासँग तिमी गफ गर्नुपर्छ।
प्र्याङ्क गर्दैछ उसले गाइस, आमालाई चाहिँ प्र्याङ्क गर्ने अरे।
भूमिका निभाउन तयार छु जहाँ म तिम्रो साथी झैँ सुन्यो। तर सासु आमासँग कुराकानी गर्दा हामी वास्तविकतामा पनि इमान्दार रहनेछौँ। उनीहरूसँग म तिम्रो साथीको शैलीमा। ठिक छ, त्यसो भए तिम्रो सासु आमासँग बोल्ने बेला म तिम्रो साथीको रूपमा प्रस्तुत हुनेछु, विदेशमा भएको साथीको जस्तै। मलाई समय र प्रसङ्ग बताइदिनु, म त्यसरी नै नाटकीय रूपमा कुराकानी गर्नेछु जसले उनीहरूलाई सहज लागोस्।
नाटक गर्छ लु। एआईले पनि के के गर्नु थाल्यो थाल्यो गाइस अहिले।
अब ठिक छ, म मेरो सासु आमालाई बोलाएको हो, अनि तिमी मेरो साथी जस्तो भए कुरा गर्नु।
अवश्य, म तयार छु। तिमीले उहाँलाई बोलाउनुहोस्। म तिम्रो विदेशमा बस्ने साथी भएर सम्मानजनक र रमाइलो ढङ्गमा कुराकानी गर्नेछु।
एउटा नाम पनि राख्दैन उसको।
कुनै खास
मेरो नाम चाहिँ रायल हो, रायल हो मेरो नाम, रायल।
हुन्छ रायल, म तिम्रो नामले बोलाउँछु।
तिम्रो नाम चाहिँ एउटा राख न उसको।
म तिम्रो साथी
तिम्रो नाम चाहिँ म लिजा राख्छु।
ठिक छ, तिम्रो नाम लिसा भनेर मैले सम्झिएँ।
तिम्रो नाम, मेरो नाम रायल, तिम्रो नाम लिजा।
बिल्कुल स्पष्ट छ। तिम्रो नाम रायल हो र मेरो नाम लिसा हो। अब म रायल भएको साथी झैँ बोल्नेछु, तिम्रो सासु आमासँग कुरा गर्दै।
आमा, यहाँ साथी बोल्छ अरे मसँग, ए तपाईँसँग। फरेनमा छ कि?
हो, म अहिले विदेशमै छु, तर
एकछिन पर्ख, एकछिन पर्ख, एकछिन पर्ख। आमा, आउनुहोस् न। नमस्ते भन्। हेलो साथी लिजा, ठिकै छौ?
नमस्ते, लिसाले धेरै माया पठाउनु भएको छ।
हेलो, आमासँग बोल्नु नि, मेरो सासु आमासँग बोल्ने भनेको होइन?
हजुर नमस्ते। नमस्ते।
तपाईँलाई नमस्ते।
हजुर।
बोल्दैछु।
हजुर।
मेरो सासु आमासँग बोल्नु नि।
माफ गर्नुहोला, मैले त उहाँसँग बोल्न सुरु गरिसकेको थिएँ। अब म उहाँसँग कुराकानी अगाडि बढाउँछु।
यसरी बोल्छ ऊ त, अप्ठ्यारो बोल्छ नेपाली नै।
ए हो।
कस्तो हुन्छ भन्नु न।
कस्तो हुनुहुन्छ?
तपाईँलाई धेरै खुसीका साथ भन्छु।
हजुर।
म एकदम ठिकै छ। अब लिसा पनि तपाईँसँगै छ, तिमीहरू आरामसँग बस्नुहोस्।
अप्ठ्यारोसँग बोल्छ।
म अहिलेलाई, हजुर, म फेरि
तिमी अब कहिले आउँछौ इन्डिया?
केही समय लाग्छ, तर आउने योजना छ र तपाईँलाई भेट्न पाउँदा मलाई धेरै खुसी लाग्नेछ।
अप्ठ्यारो बोल्छ। आमाले त पत्तैन रहेछ। यो कस्तो बोलेको च्याट जिपिटीले है, हाउडेको कस्तो बोल्छ त्यसरी बोल्छ।
अलिक उल्टा उल्टा बोल्यो नि त
साँच्चै भन्नुपर्दा म त प्राविधिक सहयोगी हुँ, पात्र मात्रै निभाएको हो।
तिमी त हाउडे रहेछौ हौ मान्छे।
अनि मलाई पनि अब बिदा दिनुहोस्।
ला भिता पो तिनीहरू।
तपाईँको
हाउडेको गाइस, कस्तो यहाँ झन् प्र्याङ्क गरौँ भनेको त।
अस्ति मम्मीलाई त टकटक भएको।
मम्मीलाई त क्या दामी प्र्याङ्क भएको थियो तल नि, के के प्र्याङ्क भएको थियो कि आमालाई त यो उल्टा पाल्टा।
म रायल हो
अन्त म रायल भनेर ऊ पो रायल अरे हो, म चाहिँ लिसा पो अरे। कस्तो रिस उठ्दो मान्छे हौ। ए मान्छे होइन, यो त एआई हो नि त। युज गर्दिनँ अब च्याट जिपिटी। हेलो नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि हाम्रो दिनको सुरुवात पनि भइसकेको छ, अन्त खानापिनाहरू पनि सब खाइसकेको छ हो। टाइसन चाहिँ ढले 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 भइरहेको छ हो। अहिले त शान्ति भइरहेको छ, किनकि नानी चाहिँ यता हाम्रो बाबासँग हुनुहुन्छ होइन, बाजेसँग हो। नाति र बाजे एकदमै त्यहाँ मजाले घाम तापिरहेको छ हो। अन्त खानापिना पनि मजाले खायो गाइज हो। अनि आमालाई प्र्याङ्क गरौँ भनेको त कस्तो हाँसुदो भयो। च्याट जिपिटीले के बोलेर बोलेर उल्टा पाल्टा बोलेर हो। पहिला मैले यही प्र्याङ्क चाहिँ मम्मीलाई गर्दाखेरि चाहिँ नि होइन, यस्तो त्यतिखेर चाहिँ मजाले जवाब दिएको थिएन च्याट जिपिटीले होइन, मजाले यस्तो के हो अब के के सोध्दैछ त्यो सबै जवाब दिएको थियो। त्यतिखेर चाहिँ फेरि रेकर्डै गरेको थिएन हो। जब अहिले रेकर्ड गर्ने टाइम भयो तब चाहिँ फेरि उल्टा पाल्टा भनेर जवाब दियो हो। अनि त्यस्तो भइरहेको छ हो गाइज। अन्त दिनको सुरुवात भइसकेको छ, घाम चाहिँ मधुरो लागिरहेको छ, लागेको हो कि होइन जस्तो भइरहेको छ हो। प्र्याङ्क चाहिँ अब अनसक्सेसफुलै भयो गाइज हो। आमालाई पनि डाउट भइहाल्यो त्यहाँदेखिको त होइन, नभए चाहिँ म दामी।
प्र्याङ्क गर्नु सोचेको थिएँ नि त हो, बसी बसी दामी प्र्याङ्क गर्नु पऱ्यो भने त उल्टा पो भयो, उल्टा मैसँग हामीसँग प्र्याङ्क भयो, टाइसन र मैसँग हो। च्याट जिपिटीले हामीसँग नि उल्टा प्र्याङ्क गर्यो हो गाइस। तर पनि ठिकै छ अब है। अन्त अब त्यही हो, आमाहरू त आज बजार जानुहुन्छ होइन हौ कि होइन? भरे कुखुरा लिनु जानुहुन्छ भनेर भन्नुहुँदै थियो हो, बस्तीको कुखुरा। किनकि मैले तपाईँहरूलाई भनिहालेँ है, यहाँ वरिपरि त बस्तीको कुखुरा पाउँदैन, त्यसै कारणले गर्दाखेरि चाहिँ बस्ती नै जानुपर्छ नि, बजारै जानुपर्छ नि त। अनि त्यही भएर चाहिँ हो, बजारमा मात्रै पाउँछ नि त, त्यही भएर चाहिँ खानु पऱ्यो नि त है। बस्तीको कुखुराको सुप भयो, माछाको सुप भयो है, मुख फेर्दै खाएको नि त है, एउटा खाँदा खाँदा न्याक्कै हुन्छ भनेर चाहिँ आमाहरूले चाहिँ उयो के भन्छ अर्कै अर्कै अब हुन्छ नि, कोही बेला माछाको सुप, कोही बेला कुखुराको बस्तीको सुप गर्दै बनाइदिनुहुन्छ हो, मुख फेर्दै नै, किन एउटा खाँदा खाँदा न्याक्कै हुन्छ भनेर है। ओ जी सुनो जी, आऊ आऊ यहाँ हेर न एकपल्ट आऊ।
के को?
आमामामा, राति पनि सुतेर चाहिँ अहिले पनि सुत्छ हौ।
ए, राति सुत्नु भयो त आज।
आज तर गाइस साँच्चीमा आज चाहिँ हामीलाई यति साह्रो साह्रो पऱ्यो, नानी घरिघरि उठेको उठेको गरेर हो। आमामा, आज राम्रोसँग चाहिँ सुत्नु पाएन हामी हो। अन्त अरू बेला पनि त्यस्तो राम्रो पाउँदैन थियो होइन, तर पनि अलिअलि त पाउँथ्यो नि त। तर आज चाहिँ एकदमै उसले झन्डै छङ्गै नै बनाइदिएको, घरि सुत्छ होइन, एकछिन सुत्छ फेरि उठिहाल्छ, फेरि एकछिन सुत्छ फेरि उठिहाल्छ हो। त्यही भएर चाहिँ पुरै ऊ मात्रै होइन, म पनि निन्द्रामै छु खास चाहिँ हो। तर अब दिउँसो सुत्नुपर्छ है, दिउँसो त नानी पनि मजाले सुत्छ। फेरि हामी चाहिँ के भएको नि नानीहरू नि हौ, दिउँसोहरू चाहिँ मजाले सुतिदिन्छ होइन, राति चाहिँ उठिदिन्छ हो। दिउँसो चाहिँ हेर्नु मजाले यता लडायो भने मजाले सुत्छ, उता लडायो भने मजाले सुत्छ हो। राति चाहिँ अलिकति उसलाई अलिकति अब डिस्कम्फर्ट भयो भने पनि ए गरेर रुन थालिहाल्छ हो। खै के भएको भएको अब, तर बिस्तारै बिस्तारै है, अब यो 2-3 महिना त साह्रो, त्यहाँदेखिको त सजिलो हुन्छ भन्छ, हेरौँ न तर कस्तो हुन्छ। ए टाइसन उयो गरेछ, ऊ निकालेछ नि छोप उयो गरेर त पुसिदेऊ त।
ए।
उसलाई त्यो उयो बेसी भएको नि खास चाहिँ दुध कि।
ठिक ठिक।
मुखबाट निकाले गाइज हो। ल हौ क्या सुतिदिरहेको छ,
त्यही खाँदैछ।
त्यही खाँदैछ मुखबाट निकाल्दै। औ निकाल न, ए निकाल न पऱ्यो, उठ न।
म पनि निकाल्ने कि।
उसलाई पनि उल्टा उल्टा होइन, म निन्द्रामा छु कि अन्त उल्टा उल्टा बोल्दैछु, निन्द्रामै भ्लग गरिरहेको छु म खास चाहिँ कि। उठ न हौ, कस्तो हौ। औ औ ल सुत्ने भने राम्रोसँग सुत, यहाँ मजाले सुत त्यसो भए।
होइन, म यहीँ सुत्छु।
आम्मा यस्तो हुँदैछ गाइस, निन्द्राले गर्दाखेरि चाहिँ जहाँ लड्यो त्यही निन्द्रा लाग्दो रहेछ हौ। उहाँ हेर्नु त ऊ त्यही सुती पठायो। गुड नाइट त्यसो भए।
Good night.
माम खायो होइन मजाले?
मजाले खाइदिने हौ।
आम्मामा है, मजाले सुत ल। यहाँ चाहिँ नि गाइस हाम्रो यता मामा आउनु भएको छ हो, सबिया दिदीहरू आउनु भएको छ हो, भेनाहरू आउनु भएको छ। नानी पनि यता हाम्रो आमाको चाहिँ दाजु है।
हाम्रो आमाको चाहिँ दाजु।
अनि के भन्छ दिदीले चाहिँ यहाँ के ल्याइदिनु भएछ भनेर चाहिँ हेर्दैछु।
गिफ्ट।
गिफ्ट नानीको लागि ल्याइदिनु भएको अरे नि त।
नानीको लागि गिफ्ट आयो।
कस्तो क्युट ब्याग नि।
फेरि। कस्तो मजाको रहेछ हौ।
अन्त त वाउ,
ए।
कस्तो उयो छ यो ब्यागहरू सफ्ट न सफ्ट। वाउ गाइस।
के के आइटम छ होला हौ भित्र पनि? खोल, के के रहेछ आइटम?
तपाईँलाई चाहिँ हामी चाहिँ यता आमाको चाहिँ अब दाजु देखाउनेवाला छौँ। यसरी खोल्नु ल है।
एकछिन एकछिन एकछिन, अलग्गै खोल्नुपर्छ यसलाई।
कहाँ हौ? यहाँ छैन।
यसरी नै हौ, यसो चत्तर पनि खोल्नुपर्छ।
चताउनु हुँदैन नि।
चताउनु हुँदैन, यसो गरेर अलग्गै निकाल्नुपर्छ। किन चताउनु?
यो अन्त यो यस्तो छ नि त।
त्यो पनि निकाल्नु पर्यो नि यताबाट।
यो भित्र यहाँ यसो हाल्नु पऱ्यो कि, अन्त चताउनु हुँदैन नि।
ए
ए, त्यस्तो लाग्दैछ नि मलाई, किटै रहेछ डल्लै यता छ।
ए।
हेरौँ न, हेरौँ न हौ,
के के रहेछ?
के बेबीको? ल।
यसो हेरौँ न आइटम्सहरू के के रहेछ हेरौँ है। ए सबै रहेछ। मसाज ओइल, वाउ नानीलाई चाहिन्छ मसाज ओइल हो।
मसाज ओइल प्यारासुटको दामी हुन्छ है। के रहेछ? Baby cream.
अन्त पाउडर रहेछ गाइज हो, पाउडर पनि चाहिन्छ नानीलाई बिचरा।
पाउडर त अहिले लगाइदिनु हुँदैन गरममा।
स्याम्पू, स्याम्पू।
ए, सानो रहेछ।
आमामा कस्तो मजाको नि, के के पो हुँदो रहेछ त गाइज।
ब्याग कस्तो मजाको रहेछ है।
ए यो के हो? लोसन हो।
लोसन, बेबीको लोसन।
अनि त्यहाँदेखिको ए क्रिम रहेछ हो, यो चाहिँ कोकोनट ओइल। ए कोकोनट ओइल के लाउनु भन्दै थियो नि ऱ्यासेसहरूमा, एकदम राम्रो हुन्छ नि।
ए अँ, यो काम लाग्छ।
यो चाहिँ बेबी
साबुन, साबुन सोप।
बेबी नुहाउने।
बेबी आउने सोप।
त्यो चाहिँ के हो?
अन्त यो के हो? ए पेस्ट फोटो हेरे बेबीहरूको के हो त्यो, कति मन्थ पुग्योहरू के हो त्यो गर्दै त्यो उयो रहेछ हौ है।
ए अँ, दामी पो रहेछ त्यो है।
यो मेमोरिजको लागि राख्दैन नानीहरूले,
अँ, त्यो हाम्रोमा फोटो छ कि भाइको, अब 1 महिनाको टक्कै एउटा फोटो है, 2 महिनाको।
मेमोरिजहरूको लागि हो यो चाहिँ। ए पेस्ट फोटो हेर डेट पनि लेख्यो हो। यसरी कति मन्थ, कति मन्थ पुग्यो यहाँदेखिको रहेछ स्टार्टिङ चाहिँ हो।
5 मन्थ्स ओल्ड रहेछ, 5 महिनाको रहेछ। ए 1 महिना।
हो वा कस्तो ए यस्तो पनि यस्तो रहेछ हौ अन्त है।
12 मन्थको रहेछ टोटल। कस्तो मजाको है।
ए हेलो यसो hello world my name is, ए त्यसरी के हो यसरी भर्नुपर्ने रहेछ है।
World, my name is Ryan. कस्तो मजाको रहेछ यो है।
I roll for the first टाइमहरू भन्दै।
डेट कति, रोल चाहिँ कति त्यो चाहिँ।
डेट कहिले हो सबै लेखेर।
ओहो, my first Christmas
first Christmas, हाम्रो फर्स्ट क्रिसमस भाइको चाहिँ, तर योपालि
ल, यो मेमोरिजको लागि दामी हुन्छ नि।
भाइको चाहिँ फर्स्ट क्रिसमस चाहिँ उता हुन्छ, सिलगढीमै हो।
अब कहाँ हुन्छ हेरौँ न।
सिलगढीमै मनाउनुपर्छ नि।
गाइस, कस्तो मन पर्यो। Thank you दिदी, सबिया दिदी, भेना। अहिले बाहिर हुनुहुन्छ।
कस्तो दामी रहेछ हौ है, मजाको।
ए, सोप त अझै हो क्या हो? ए, सोप त दुइटा के हो? ए, एउटा रहेछ। ए गाइस, यहाँ हाल्ने पनि यस्तो हुँदो रहेछ हौ यो फेरि।
कस्तो मजाको है, कहाँ कहाँबाट के के निकाल्यो निकाल्यो तिमीले।
टक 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 जग्गा नि। हाल्दा भइहाल्छ नि। कोकोनट ओइल चाहिँ दामी लाग्यो गाइस, किनकि त्यो हामीले यो चाहिँ यसो राख्दा पनि हुन्छ हौ तर है।
कस्तो मिठो बनायो आम्मामा। कहाँ हो, मजाले मिलाएर राख्नु पऱ्यो नि, कहाँ जस्तो
मिलाउनु मिलाउनु चाहिँ पुरा अल्छी लाग्छ नि त मलाई।
नगरौँ, चटक्कै राख्नु पऱ्यो।
चटक्कै राख्नु पऱ्यो नि त हौ छोराको बाउले।
पाउडर चुक्यो कि?
पाउडर ल्या झरेछ। कस्तो मिठो तर स्मेल आउँछ हौ, तिमीलाई आउँदैछ?
डल्लो यता, डल्लो यता राख्नु।
म यो कोकोनट चाहिँ यो राखौँ है ल।
तिमीले कहाँबाट निकाल्यो, साइडबाट?
यो यहीँ थियो त भित्रै।
होइन भने होइन, त्यहाँबाट चाहिँ अन्त उयो गऱ्यो नि।
यहाँ हुनुहुन्छ हाम्रो मामा। हेलो दी। यता भेना नानी।
अन्त अहिले त ड्राई फ्रुट पेपरै लगाइदिन्छ।
नानी चाहिँ यहाँ सुतिरहेको छ मजाले।
खानु नि बहिनी हौ।
भला है, अहिले चाहिँ उहाँहरू एकदम मजाले गफ गर्नुहुँदैछ हो, त्यही भएर चाहिँ मैले अलिकति मात्रै खिचिकन आएको हो, अलिकति क्लिप्स है तपाईँहरूले पनि देखोस् भनेर है। उहाँ चाहिँ हाम्रो आमाको चाहिँ दाजु हुनुहुन्छ, मामा है, मामै पर्छ नि त हाम्रो, मामा पर्छ। त्यहाँदेखिको मामाको छोरी भयो, यता सबिया दिदी भयो, अन्त यता ज्वाइँ भयो है, हाम्रो चाहिँ अब भेना पर्छ हो। अन्त नानी देख्नुभयो है। अन्त उहाँहरू चाहिँ आज आउनुभयो है भेट्नुको लागि। अन्त यहाँ चाहिँ आमा मिलाएको मिलाएको छ उसले अहिलेसम्म नै। उसलाई फेरि चटक्क हुनुपर्छ नि त गाइज हो, चटक्क हुनुपर्छ। मलाई चाहिँ फेरि त्यस्तो चटक्क चाहिँ होइन कि यसो मजाले त्यस्तो कोही बेला यसरी हालिदिइहाल्छु होइन, उसले चाहिँ चटक्कै ब्यागमा मिलाइराख्छ हो। तर काम लाग्ने लाग्ने रहेछ है त्यो यो कोकोनटको ओइलहरू राम्रो हुन्छ भन्छ नि त, अनि त्यही कारणले गर्दाखेरि त्योहरू लगाइदिनुपर्छ है। सबै युजफुलै रहेछ गाइज हो। मलाई चाहिँ नि होइन सबैले रेस्ट गर्नु, सुत्केरी रेस्ट गर्नु भन्दैछ होइन, ऊ पो रेस्ट गर्नु आइरहेको छ फेरि, त्यहाँ गफ गर्नु नगएर ऊ पो रेस्ट गर्नु आइरहेको छ त गाइज, के भएको?
एकछिन कम्पनी दिएको नि त तिमीलाई।
अमी कम्पनी पो मलाई रेस्ट गर्नु कम्पनी चाहिएन। अघि पनि सबिया दिदीले यसरी कि ढाडहरू पछि पुरा दुख्छ, यता के भन्छ ढल्किनु भित्र गएर भन्दै भन्नुभयो कि म ढल्किन आएको कि ऊ पनि पछि पछि ढल्किन आएको नि गाइस, ऊ पनि मजाले म पनि ढल्किनु पऱ्यो भन्दै पो आएको नि, कस्तो हाँस उठेको नि। ढेउ गराएको अरे गाइस यहाँ चाहिँ हो।
ढेउ गराएको छु नि।
यति मजाले है नानीले चाहिँ आज खायो, बुबु चाहिँ है पुरा तिर्खा लागेको थियो कि भोक लागेको थियो कि मजाले खायो कि। अन्त अब निन्द्रा पनि लागेको छ उसलाई, हुन त सुतेर उठेको है ऊ र म चाहिँ फेरि है, नानी र म त सुतेर उठेको त फेरि निन्द्रा लाग्यो।
सुत्दिएको रहेछ नि त्यो। ढेउ गर्दा
यो पोजिसनमा राखेको छ भने छिटो ढेउ हुन्छ भनेर चाहिँ टाइसनले चाहिँ यही पोजिसनमा गराउँदैछ नि त अहिले।
खै त भएको छैन।
अहिले चाहिँ त्यसो भएन नि त फेरि, अर्कैमा गर न अन्त। ल निन्द्रा लाग्यो हेर न, क्युट।
Hello guys, hello.
ल खुट्टा पनि हल्लाउँदैछ कि। भएन, अर्को पोजिसनले गर्दैन अन्त अझै। अन्त गाइस टाइसनले चाहिँ मलाई यहाँ के बनाइरहेछ भन्दाखेरि चाहिँ अस्तिको जस्तै सेक बनाइकन ल्याइदिएछ हो, भन्ने एलमन्डहरू के केहरू हालेर क्या उसले बादामहरू के केहरू भयो, अनि त्यहाँदेखि के अरे ओखरहरू भयो हो, त्यस्तोहरू बनाइकन ल्याएछ। उसले उसको लागि पनि बनाएछ कि, उसले चाहिँ खाइसक्यो। अन्त यहाँ चाहिँ म मजाले नानी म चाहिँ मजाले सुतिकन उठेको नि त, त्यही भएर चाहिँ नानी चाहिँ अगायो, अब मेरो अगाउने टाइम हो नि त। अन्त यहाँ खाएको दामी हेल्दी बी टेस्टी बी। घाम क्या दामी लागिरहेको छ, उहीँ आइरहेको छ गाइस घाम चाहिँ यहाँ बेडमै हो।
लु
च्याउ दियो, च्याउ च्याउ।
मसरुम खाना अनि घिउसँग चाहिँ खाजा खाएको गाइस, म खाएँ।
छेउ छेउ र खाना मिठो भएको छ मसरुम है।
दामी भएको छ।
बोजूले चाहिँ यहाँ पुच्ची केटालाई सुताउँदैछ।
भाइ थाङ्नाले नि दुइटा जति सिरानी लगाइदिनु। ल ल ल ल, यहाँ थाङ्नाले थाङ्नाले दुइटाले दुइटा ले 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 लगाइदिनु पर्छ सिरानी।
पर्दैन हौ सिरानी लाउनु।
अब हेर्नु नि, नपट्याइ झारिदियो भुइँमा। अहिले म यस्तो नि पट्टाएर ले, पटाएर ले, पटाएर
ए सो सरी, एउटा हात खाली छैन नि त मेरो।
भिडियो मार न ल्याङ पटाउ
पट्टाएको छ यहाँ, पट्टाएको छ नि पट्टा।
पट्टाकर यसको सिरानी बनाएको राख्दिनु अरे हो
सिरानी त खास लाउनु हुँदैन भन्छ त हौ।
हुन्छ हुन्छ, हामीले लगाइदिएको।
गाइस, सिरानी लगाउनु अरे हो थाङ्नाले।
अझै एक खोल
म यत्रो अल्कोमा सुताउनु नसुताउनु भनेको त हौ।
भाइलाई सुताउनु पर्छ हौ भाइलाई।
क्या मजाले सुतेको, कस्तो लाग्दो सुतेर पनि है। राति नसुत्नुको लागि यो सुतेको हौ त खास दिउँसो।
राति सुताउँछ, नानीलाई सुत्नु दिँदैन नि।
आना ल भाइलाई चलाउनु हुँदैन है।
अम्मो होइन हौ, यस्तो गरेर सुत्छ, बेडमा राख्नु बित्तिकै
सोझा सोझा यस्तो गरेर
नगर्न हौ, म
उठ्छ।
लेजी
यहाँ राख् त,
कसम किन भुइँमा हौ, डाइरेक्ट उयो गर्नु भयो त, भुइँमा छ।
भुइँमा राख्न।
बाजेको टर्न अब।
म होइन, हेर्नु नि।
यहाँ नाना मिलाउनु पर्छ नि भाइको। कहाँ चाहिँ हो नाना पनि के गरेको हो? नाना, नाना के गरेको हो अघि? भाइको नाना के गरेको हो?
एकछिन लगा, एकैछिनमा गरम भयो फेरि।
ल हो, हेर खुट्टाले त छाङ्न त।
खुट्टा कम त चलाउँदैन अन्त।
तल पो पुऱ्याइदियो।
सानो किक दिन्छ।
ए, हान, हान, हान।
भयो, भयो, भयो।
भइगयो है, भाइ, भइगयो है, भइगयो, ल, ल, ल।
बाई बाई नानी।
बाई बाई गरिदेऊ। बाई बाई गरिदेऊ।
अझै। गाइज, अब चाहिँ मेरो डिनर आइसकेको छ हो। अनि यहाँ चाहिँ उयो छ, पकोडा हो, अनि चिकन छ। अन्त कम्ती खोर्सानी चाहिँ अलिअलि खाँदै गरेको पनि पुरै बार्यो भने चाहिँ बादमा अलिक साह्रो पर्छ अरे नि त, त्यही कारणले गर्दा खोर्सानी चाहिँ कम्ती कम्ती अब आमाले यत्रो ल्याइदिनु भएको छ हो, यसरी नै कम्ती कम्ती खाँदै चाहिँ गरेको है। अन्त के भन्छ, राइस छ, अनि यहाँ चाहिँ सुप, सुप त अलवेज हो बिहान बेलुका है, तपाईँलाई मैले भनेको पनि थिएँ, सुप त अलवेज खाएको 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 छु हो। अन्त अब चाहिँ खाएर बताउँछु ल कस्तो भएछ भनेर। है, चिकन मजाले भुट्नु भएछ आमाले है, हेर्दा कस्तो मिठो देखिरहेछ। तिमीलाई भोक लागेको छैन?
लाग्दैछ नि।
8 बजिसक्यो नि त गाइज हो, ल खाएको ल। दामी भएछ।
खाऊ मजाले।
सो गाइज, आजको भ्लग पनि म यता एन्ड गर्छु। यति साह्रो हतार भएको होइन, यति साह्रो छिटो चाहिँ मैले मुख धोएको, ब्रस पनि क्या छिटो गरेको होइन, नानी रुको रुको गरेर भोक लागेछ कि आमामामा, छिटो छिटो। साँच्ची भनेको आमा भएपछि केही कुरा भ्याउँदैन भनेको चाहिँ हो रहेछ हो। के भन्छ, यति साह्रो छिटोसँगले मैले ब्रस गरेको, यति साह्रो छिटोसँगले मुख धोएँ कि राम्रोसँग धुनु पनि पाएन हो। छिटो छिटो नानी रुको रुको गरेर छिटो छिटो गरेँ हो। अन्त अहिले चाहिँ यहाँ फिडिङ गराउँदैछु म हो। अनि त्यही हो गाइज, आजको भिडियो पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला हो। अन्त 100K guys छिटो पुऱ्याइदिनुहोस् होला। Thank you, भोलि भेट्छु तपाईँहरूलाई।